अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अथ पञ्चमोऽध्यायः। वैशाख माहात्म्य पञ्चम अध्याय। नारद उवाच वैशाख सर्वधर्मेभ्यस्तपो धर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्योऽप्यधिको भवेत्। तद्वक्ष्यामि महाराज शृणु चैकमना भव। कल्पान्ते देवराट् विष्णुः शेषशायी महाप्रभुः कुक्षिस्थलोकसङ्गोऽयं सचेते प्रलयार्णवे। श्री नारदजी महाराज भन्नुहुन्छ, यसरी अम्बरीश राजालाई कथा श्रवण गराउनुहुन्छ। सूतजी महाराजले शौनकादि ऋषिहरूलाई यही कथा नैमिषारण्य क्षेत्रमा सुनाइरहनु भएको छ। नारदजी भन्नुहुन्छ, सबै धर्महरू मध्येमा तपस्याभन्दा अन्य अन्य धर्मभन्दा पनि कसरी चाहिँ सबै महिना मध्येमा पनि वैशाख महिना उत्तम भयो। कथम स सर्वमासेभ्यो, सबै महिनाहरू मध्येमा र सबै दानहरू मध्येमा पनि कसरी अधिक हुन पुग्यो वैशाख महिना, त्यो महिमा म वर्णन गर्दछु भनेर नारदजी बताउनुहुन्छ। हे महाराज, एकाग्र मन भएर श्रवण गरिबक्स्योस्। कल्पको अन्तिममा भगवान जो देवताको पनि राजा हुनुहुन्छ, त्यस्तो देवराट भगवान विष्णु शेषको शय्यामा शयन गरिरहनु भएको थियो। शेषको शय्यामा शयन गर्नुभएको थियो। भगवान प्रलय कालमा शेषको शय्यामा शयन गर्नुभएको थियो। सम्पूर्ण विश्व ब्रह्माण्डलाई, सारा जगतलाई आफ्नो पेटभित्र राख्नु भएको थियो, आफ्नो कोखभित्र चाहिँ स्थापित गर्नुभएको थियो र प्रलय रूपी समुद्रमा चाहिँ भगवान शयन गरिरहनु भएको थियो। अनेको हेकतां प्राप्य, अनेक परमात्माले अनेक रूप लिनुभएको थियो। सम्पूर्ण अनेकतालाई एकतामा परिणत गर्नुभएको थियो। भूतिरे योग माया, भगवानले योग मायाद्वारा भगवान त्यसरी आफ्नो ईश्वरीय शक्तिद्वारा यसरी एकतालाई प्राप्त गर्नुभएको थियो। र निमेषको अवसानमा, निमेषभर पछाडि अनि वेदहरूले जगाउँदछन् भगवानलाई र भगवानलाई जागृत तुल्याए र उनीहरूले सुप्रभात गरे। अनि वेदहरूले जगाइसकेपछि वेदस्तुति, जब वेदले स्तुति गरिसके अनि त्यस पछाडि भगवान दयाका खानी हुनुभएका त्यस्ता परमात्मा, दयानिधि माने दयाका सागर हुनुभएका परमात्माले आफ्नो कोखमा रहेका सम्पूर्ण जीवात्माहरूलाई श्रुतिभिर्बोधितस्ततः, श्रुतिहरूद्वारा वेदद्वारा जागिसकेपछि आफ्नो पेटभित्र रहेका कोखमा रहेका सम्पूर्ण जीव सङ्घहरूलाई रक्षा गर्नुहुन्छ परमात्माले। र रक्षा गर्नका निमित्त भगवान ती जीवहरूको आफ्ना कर्म अनुसारका यहाँ भनिएको छ, तत्तद कर्मफलावाप्ते सृज्यान स्रष्टुं मनोदधे, त्यही कर्मफल प्राप्तिका लागि ती जीवात्माहरूले गरेका कर्मको फल प्राप्तिको लागि सृष्टि गर्नुहुन्छ। सृज्यान स्रष्टुं मनोदधे, त्यो सृष्टि गर्नु लायक जीवात्माहरूलाई अनि सृष्टि गर्न इच्छा गर्नुभयो भगवानले। एकोहम बहुश्याम प्रजायेय, भगवानले भन्नुहुन्छ नि म एक्लै छु यति बेला, अब धेरै बनौँ भन्ने सङ्कल्प लिनुभयो। अनि सङ्कल्प मात्रले भगवानले सृष्टि प्रारम्भ गर्नुहुन्छ। अनि भगवानको नाभिबाट कमल उत्पन्न हुन्छ। र कस्तो कमल त भन्दाखेरि आधार रूप सुनको कमल, सुवर्णमय त्यस्तो कमल उत्पन्न हुन्छ। त्यस कमलमा परमात्माले विराट पुरुष ब्रह्मालाई उत्पन्न गर्नुभयो। वैराजः पुरुषा होयम, त्यस्तो विराट पुरुष नाम रहेको ब्रह्मालाई उत्पन्न गर्नुभयो। र त्यसैबाट के गर्नुभयो त भगवानले भन्दा 14 भुवनको पनि सृष्टि गर्नुभयो। तस्मिन् ससर्ज भगवान भुवनानि चतुर्दश, त्यसैमा 14 भुवनहरूको पनि सृष्टि गर्नुभयो। भिन्न कर्माश्रय प्राणी सङ्घांश विविधान बहुन्।
विभिन्न कर्म गर्ने भएका त्यस्ता प्राणी सङ्घहरूलाई पनि, विभिन्न जीवात्माहरूलाई पनि, त्रिगुणात्मिका प्रकृतिलाई पनि, लोकका मर्यादाका अधिपतिहरूलाई पनि सबैलाई सृष्टि गर्नुभयो। सृष्टि भगवानले गरेर अनि तीन गुण भएकी प्रकृति तथा मर्यादा अनि स्वामीहरू सिर्जन गर्नुभयो, त्यो मर्यादाका स्वामीहरूलाई पनि। तब भगवानले वर्णाश्रमको विभाग गर्नुभयो। वर्णाश्रम विभागांश्च धर्मक्लिप्तिंश्च स्वकरोत। र धर्मको पनि रचना गर्नुभयो, धर्मको सृष्टि गर्नुभयो। धर्म अधर्म यी सबै सृष्टिको क्रममा आउँदछ। अनि चारै वेदको सृष्टि गर्नुभयो, तन्त्र संहिता, तन्त्र तथा संहिता स्मृतिहरूद्वारा र पुराणहरू इतिहासहरूद्वारा भगवान श्रीमन्नारायणले महाप्रभु आफ्नो आज्ञा स्वरूपद्वारा पनि धर्मको रक्षाको लागि यी वेदै पुराणैः इतिहासैश्च स्वाज्ञारूपैर्महेश्वरः, आफ्नो आज्ञा स्वरूप भएको पुराण इतिहासहरू यिनीहरूको पनि सृष्टि गर्नुभएको छ। र यिनीहरूद्वारा ऋषिहरू, ती शास्त्रका प्रवर्तक ऋषिहरूलाई पनि सृष्टि गर्नुभयो। ऋषिन् प्रवर्तकांश्चक्रे, ती शास्त्रका प्रवर्तक, धर्मका प्रवर्तक ऋषिहरूलाई पनि बनाउनु भयो। किनभने धर्मगुप्तै महाप्रभु, धर्मगुप्तिको लागि, धर्म रक्षाको लागि तै प्रवर्तित धर्मास्तु वर्णाश्रम विभागशः। त तिनै ऋषिहरूद्वारा, जो धर्मका प्रवर्तक ऋषिहरूद्वारा प्रवर्तित धर्महरू वर्णाश्रम विभागशः, वर्ण आश्रमको विभाग अनुसार, वर्ण धर्म आश्रम धर्म अनुसार यसरी मर्यादा स्थापित गर्नुहुन्छ। प्रजा श्रद्धा सर्वा शोचितान विष्णुतो सदान, प्रजाहरूले त्यसलाई श्रद्धा गर्दा भए प्रजा श्रद्धा धीरे सर्वाः, आफ्नो उचित विष्णु भगवानलाई सन्तुष्ट गर्ने भएका त्यस्ता कर्महरू गर्न लागि भगवानको आराधना स्वरूप यसरी आश्रम धर्मलाई पालन गरेर रहन लागे। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम आदि आदि। यस्ता प्रकारका तास्तु प्रवर्तमानास्तु स्वाश्रयान द्रष्टुम ईश्वरः, यिनीहरूलाई प्रवर्तन गरेर भगवानले विचार गर्नुभयो कि सबका हृदयमा वास गर्ने अविनाशी परमात्मा ईश्वरले ती धर्ममा लगाएका आफ्ना आश्रयमा रहने प्रजाहरूलाई जाँचेर अनि तिनीहरूलाई डर देखाउनको लागि, है, उनीहरूलाई डर देखाउनको लागि साक्षात उनका लागि साक्षात हुनुभयो भनेर बताइएको छ। हृदयस्थोप्यव्यय साक्षात विविषार्थम परीक्षा, हृदयमा भगवान विराजमान हुनुभएको छ, ती सबैको अन्तर्यामी रूपमा रहनुभएको छ र उनीहरूले गरेका कर्महरूको परीक्षा गर्नुहुन्छ, जीवात्माहरूले गरेको कर्मको परीक्षा गर्नुहुन्छ। अमुना कुशला अन्यत्र धर्मान कुर्वन्ति वै प्रजाः, अब यिनीहरूले कुशल कर्महरू धर्म कर्महरू गरून् भनेर भगवानले त्यस्ता प्रकारले कर्महरू गर्दै गर्दै जानुभयो। ती कर्महरू गर्दै जानुहुन्छ। सकाल को भवेद बद्वन् इति तम चिन्तयन् प्रभुः, कुनै कष्ट नसहिकन पुरा धर्म गर्न सकुन् यस्तो कुन समय होला भनेर भगवानले विचार गर्नुभयो, चिन्ता गर्न लाग्नुभयो भगवानले। अनि यसो विचार गर्नुहुन्छ, भगवानको चिन्तन गर्ने, भगवानको भक्ति गर्ने त्यो समय चाहिँ उचित समय कुन होला भनेर एकदम सुन्दर समय त्यो विचार गर्नुहुन्छ भगवानले। त्यो कुन होला त भन्दाखेरि अनि वर्षाकाल सृष्टि गर्नुभयो भगवानले, है। भगवानले भन्नुहुन्छ कि भगवानले यही कुरा चाहिँ लक्ष्मीजीलाई सुनाउनु भएको थियो यो कथा। त नारदजीले भन्नुहुन्छ, ब्रह्माजीले पनि कुनै समय मलाई सुनाउनु भएको थियो, स्वयं नारायणले लक्ष्मीजीलाई सुनाएको यो प्रसङ्ग। त्यसो भएर भगवानले भन्नुहुन्छ वर्षाकालो मया सृष्ट, मैले वर्षातकालको सृष्टि गरेँ त्यति बेला, किनभने सबै प्रजाहरू दुखित भएको देखेर मैले वर्षातकालको सृष्टि गरेँ, तर त्यहाँ पनि सबै दुखित भइरहेको देखेँ। वर्षातकालमा पानी वर्षा गरायो, पानी झरी परेको छ, यताउता दुःख छ सबैलाई।
तत्रानुनान न कुर्वन्ति धर्मान पङ्का द्युपद्रुतः। ए हिलो गिलोले गर्दा सारा चिप्लो चाप्लो सबै चिप्लोले गर्दाखेरि लड्दै पड्दै अब कसले धर्म गर्ने, उपद्रव उपद्रवमा भए त्यो बर्सात काल पनि ठिक रहेन। त्यो देखेर त भगवान्लाई क्रोध आएर ओहो ठिक लागेन यो समय पनि भनेर भगवान्ले त्यस्तो प्रकारले गर्नुहुन्छ। त्यही भएर भनिन्छ बर्सात काल भगवान्लाई सुन्दर लागेन। अब उनीहरू मयेक्षिता न सीदन्तु तस्मान्ना विलोकै, त मैले कृपा गरेका यी जीवात्माहरू चाहिँ कहिले पनि दुःख नपाउनु भनेर अब यिनीहरूलाई हेर्दैन, यो दुःखी भइरहेका छन् भनेर भगवान्तर्फ उनीहरू फर्केनन्, भगवान्को भक्ति गरेनन्, भगवान्ले पनि हेर्नु भएन। अनि त्यस पछाडि विचार गर्नु होइन योभन्दा त राम्रो ऋतु प्रकट गर्छु भने शरद ऋतुको सृष्टि गर्नु पर्यो भनेर भगवान्ले शरद्यपि तथा पूर्ति कर्षणान्नैव जायते। फेरि खेती किसानी गर्ने व्यक्तिहरू अब बर्सात कालमा पनि दुःखै गरेका छन्, उतै लागेका छन्, झुमेका छन्, होइन त्यसैमा लागेका छन्, के अरे धान रोप्ने आदि सबै गरे। अनि फेरि अब शरद ऋतु लाग्यो त धान थन्काउनु पर्यो, काट्नु पर्यो, थन्काउनु पर्यो भनेका छन्, त्यतै होइन दौडिरहेका छन्। अनि त्यस्तो देख्नुहुन्छ भगवान्ले हो शरद ऋतु प्रयोग गर्दा पनि शरद ऋतु सृष्टि गर्नुभयो, तर पूर्ति कर्षणान्नैव जायते, उनीहरूलाई त्यति बेला पनि पूर्ति भएन, परिपूर्णता भएन। अब कोही त लाग्छन् अरे त्यही पाकेका फलहरू भित्र्याउनको लागि धान भित्र्याउनु पर्यो, हेर त यत्रो खेती गरेको खेतीलाई हामीले चाहिँ गर्नु पर्यो भनेर चाहिँ उनीहरूले थन्क्याउँछन्। श्री लक्ष्मीनारायण भगवानको होइन के तर भगवान खेती थन्काउनको लागि यिनीहरू लाग्यो भनेर केचित् वृष्टि विरार्दिता, कतिपय चाहिँ वृष्टिले अनि वर्षाले चाहिँ दुखित भइरहेका हुन्छन्। केचित् शीतार्दिता राजन तान दृष्ट्वा रोष एव मे, भगवानलाई रोषै प्रकट हुन्छ जति बेला क्रोध आइरहेको छ, किनभने उनीहरू त्यतैतिर लागे, भगवानलाई बिर्से, खेतीपाती थन्काउनतिर लागे है, अब कोही कता लागे कोही कता लागे। त यसरी वैगुण्यम पश्यमानस्य कोही चाहिँ फेरि के त भन्दा केचित् सीतार्दिता राजन, अब त्यस पछाडि फेरि तान दृष्ट्वा रोष एव मे वैगुण्यम पश्यमानस्य न मे तोषो विजायते। अब भगवानलाई चाहिँ अब सन्तोष हुँदैन। कोही चाहिँ भनेको त्यति बेला पनि अब जब चिसो समय आइपुग्छ, कोही चिसोले आत्तिएका छन्, कोही के गरेका छन्, त्यसमा पनि भगवानलाई रोष नै प्रकट भएको छ। त्यो वैगुण्यलाई देखेर सन्तोष भएन भगवानलाई। अनि उत्थापनम तु नेष्यन्ति। अब हेमन्त ऋतु के शरद ऋतुमा त भएन, हेमन्त ऋतु आयो भने झन् भुसुक्कै निदा छन्, चिसो भयो भनेका छन्, कोही कोही के भनेका छन्। अब त्यति बेला पनि भगवानको भक्तितर्फ लाग्दैनन्, होइन व्यक्ति लाग्दैन, जाडो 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 भनेका छन्। अब त्यसबाट पनि अब भगवानको भक्तितर्फ लागेन, भगवानको भक्ति गर्न लायक समय लागेन भगवानलाई, किनभने यसमा पनि जनताहरूलाई, जीवात्माहरूलाई, मनुष्यहरूलाई दुःखै हुँदो रहेछ भन्ने सम्झिनु भयो भगवानले। किनभने बिहान उठ्नै सक्दैनन् बिचराहरू भनेर प्रातः हेमन्त आगते, प्रातःकालमा अब झन् अनि ओछ्यान प्यारो हुन्छ, अनि त झन् हेमन्त ऋतु आइसक्दा पनि कोपो मे नुत्थितान् दृष्ट्वा, ती नउठेको देख्दाखेरि यिनीहरूलाई चाहिँ पिटौँ कि पिटौँ जस्तो पनि हुन्छ भन्नुहुन्छ भगवान्ले, होइन? यी मनुष्यहरू बेलामा नउठ्ने, अनि यो देख्दाखेरि मलाई एकदम क्रोध आइरहेको छ। अनि प्रातः सूर्य उदय सती, सूर्य उदाउँदा पनि सुतिरहेछन् है, त्यस्तो जाडोको समयमा हेमन्त ऋतुमा त्यो भइसकेपछि होइन, अब शिशिर ऋतुमा त मेरो भक्ति गर्छन् कि त है, शिरशिर शिरशिर हावा चल्ने बेला कि झन् कति बेला भन्दा पुस माघ यतातिर के माघ फागुन के के हो, माघ फागुनमा भन्दाखेरि त्यति बेला पनि शिशिरे तथै वार्ता, शिशिर ऋतुमा पनि त्यस्तै गरी दुखित भइरहेका छन् ती मनुष्यहरू, जाडो जाडो भनेका छन्, उठेका छैनन् है, अनि जाडोले कठाङ्ग्रिएका छन्। प्रातःकाल इमा प्रजा, त्यति बेला पनि प्रजाहरूलाई भक्ति गर्ने उपयुक्त समय छैन। तथा पक्व फलादान सक्ता यनिस मञ्जसा, त्यति बेला फेरि पाकेका फलहरू चाहिँ फलादान भने त्यही खाएका छन्, बसेका छन् है, त्यही भनेको भोजन गरेका छन्, बसेका छन्, यही जाडो कटाउने भनेका छन्। अनि हेनिस मुन्जसा रात दिन त्यही गरेको देखेपछि अब उठ्न पनि चाहँदैनन् अरे के, जाडो हुन्छ यताउता झट्ट उठ्दैनन्, त्यो उठ्न पनि नचाहने अनि शीतले चाहिँ सताइएका ती व्यक्तिहरू को कर्मलोभ भइरहेको देखेपछि भगवान दुखित हुनुहुन्छ। तेषां त कर्मलोपस्यान् नैव पूर्ति कथञ्चन, उनीहरूको कर्मलोभ हुन्छ, उनीहरूलाई कहिले पनि पूर्ति हुँदैन जीवात्मालाई मनुष्यहरूलाई भनेर प्रेक्षाया समयो मायम इति चिन्ताकुलो विभु। त्यस भएको हुनाले यिनीहरूको चाहिँ उपेक्षाको समय होइन भनेर भगवान्ले फेरि कठाङ्ग्रिएका आछु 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 गरेका ती प्रजाहरूलाई ओहो भक्ति गरेनन् भनेर रिसाउनु पनि त भएन भन्नुहुन्छ अरे भगवान्ले। किनभने अब त्यसैको लागि अब के गर्ने त भन्दा वसन्त समय मेने सर्वापत्ति निवारकम। भगवान्ले विचार गर्नु सबैभन्दा सुन्दर समय भनेको वसन्त ऋतु हो। वसन्त ऋतुमा न ठन्डी छ न गर्मी छ। उदायो रसिलो राम्रो ऋतुराज वसन्तयो भन्ने छ अगाडि के
कहिलेले कुहु कुहु गरे।
हिमालयमा गयो के भन्ने छ है, के अरे
कहिलेले कुहु कुहु गरे।
ल त्यस भएर यस्तो यस्तो किसिमको उदायो रसिलो राम्रो ऋतुराज वसन्तयो, त्यो वसन्त ऋतु तयारी भयो भनेर ऋतुको राजा अत्यन्त राम्रो समय भनेर भगवान्ले वसन्त ऋतुलाई प्रकट गर्नुभएछ। सबै आपत्तिलाई निवारण गर्नेवाला यो छ, किनभने स्नान गर्न पनि सजिलो छ यति बेला, जाडो कठ्याङ्ग्रिनु पनि छैन, दान गर्नको लागि पनि अप्ठ्यारो छैन, किन पानी पनि पाइन्छ, सबै कुरा हुन्छ यति बेला पनि। अनि यज्ञ गर्नुपर्दा पनि, दान गर्नुपर्दा पनि, कर्म गर्नुपर्दा पनि, भोग गर्नुपर्दा पनि भोजन पनि मस्त होइन रुच्छ, सबै कुराहरू ठिकठाक हुन्छ। त्यस भएर भोग एव च स्नाने दाने तथा यागे क्रियायाम भोग एव च नाना धर्म विधाने च ह्यनुकूलो ह्यसा ऋतुः। यही नै अनुकूल ऋतु हो, सबैभन्दा मनुष्यलाई कल्याण गर्नको लागि भगवान्ले विचार गर्नु जीवात्माहरूको लागि अनुकूल समय भनेको यही वसन्त ऋतु हो। विभिन्न प्रकारका धर्म विधान गर्नको लागि, धर्म आचरणको लागि उपयुक्त छ। अप्रयासेन लभ्यानि, त्यसमा चाहिँ प्रयास नगरिकन प्राप्त हुने केही वस्तुहरू छन् है। अप्रयासेन लभ्यानि द्रव्याणि अशुभृतां शुभं ध्रुवं, प्राणीहरूलाई प्रयास नगरिकन मिल्ने द्रव्यहरू पनि छन्। ती के के हुन् त भन्दा येन केन च द्रव्येण, जुनसुकै द्रव्यद्वारा पनि भगवान ती शरीरधारीहरूसँग प्रसन्न रहनुहुन्छ। येन केन च द्रव्येण तुष्टिस्तनुभृतां भवेत्, यसरी शरीरधारीहरूलाई हरूबाट भगवान जुनसुकै वस्तु दान गर्दा पनि प्रसन्न हुनुहुन्छ। प्रयास धेरै नगरिकन प्राप्त हुने फल जल आदि दान गर्नाले पनि, अन्नदान गर्नाले पनि भगवान प्रसन्न रहनुहुन्छ। त्यस कारणले विष्णु आधारभूतानां तद्द्रव्यं धर्म साधनम, विष्णु भगवानको आधार भएका त्यस्ता द्रव्यहरू धर्मका साधन हुन्। वसने सकलं द्रव्यम, त्यस भएको हुनाले वसन्त ऋतुमा सम्पूर्ण द्रव्यहरू वसन्ते सकलं द्रव्यम प्राणिनां तु सुखावहं, वसन्त ऋतुमा सम्पूर्ण द्रव्य सम्पूर्ण वस्तुहरू प्राणीहरूलाई सुख दिनेवाला छ, सुखै सुख आनन्दै आनन्द दिनेवाला छ र दान योग्य समय हो यो वसन्त ऋतु भनेको चैत वैशाख। त्यसरी वैशाख महिना चाहिँ भगवान्ले अति प्रिय सम्झिनुभयो। दानयोग्यम कर्मयोग्यम भोगयोग्यम तु सर्वशः, यो दानयोग्य दान गर्नु योग्य समय छ यो वैशाख महिना। वसन्त ऋतु कर्म योग्य छ, कर्म गर्नको लागि पनि योग्य छ, भोग योग्य छ। त्यस भएको हुनाले निर्धनानां तु पङ्ग्वादि विकलानां महात्मनां, जसको लागि पनि निर्धन आदिको लागि पनि पङ्गु आदि लङ्गडा आदिको लागि पनि सबैलाई सुलभ भएको द्रव्याणि च सुलभ्यानि, उनीहरूलाई पनि सुलभ छ द्रव्यहरू वस्तुहरू। के के त भन्दा जलहरू, किन्न नपर्ने वस्तुहरू जस्तै जलहरू सुलभ छन्, यसमा कुनै शङ्का छैन। द्रव्य हि एतै आत्महितं धर्मं कुर्वन्ति मत्प्रियाः, त्यही जल दान गरेर पनि मत्प्रिय भने मेरो प्यारा भक्त बन्न सक्दछन्। यी विभिन्न जो उपलब्ध वस्तुहरू छन्, सुलभ वस्तुहरूद्वारा धर्म गर्नेछन्, धर्म कर्म गरून् भनेर के के त भन्दा धर्मको लागि, धर्म कर्मको लागि अब धेरै प्रयास गर्नु पनि पर्दैन। पत्रै पुष्पै फलैर्मूलै शाकैश्चापि प्रियोक्तिभिः, धेरै वस्तु किन चाहिएर पत्र पुष्प फल अनि जल साग अनि प्रिय वाणी, साग दान गर्दा पनि भयो, फल दान गर्दा पनि भयो, पुष्प समर्पण गर्दा पनि भयो, पुष्प होइन पुष्पदान गर्दा भयो, यिनीहरूद्वारा प्रियोक्तिभिः भनेको प्रिय वचनद्वारा पनि, यस्ता प्रिय वचन दान गरेर पनि स्रक्ताम्बुलै चन्दनादि माला चन्दन ताम्बुल आदि पान सुपारी आदिद्वारा पनि, र अरू केही नभए ब्राह्मणको ज्ञानीहरूको सदा त्यस्ता चाहिँ ज्ञानीहरूको चाहिँ सन्तहरूको पाद प्रक्षालनद्वारा पनि भगवान प्रसन्न रहनुहुन्छ। त्यस भएर पाद प्रक्षालनादि प्रश्रयाद्यैरहं तेषां, त्यस्ता ज्ञानीहरूको ब्राह्मणहरूको पाद प्रक्षालन र प्रश्रय विनम्रता आदिद्वारा पनि उनीहरूलाई मैले वरदान दिने भन्दछु भनेर यस्तो प्रकारले चिन्तन गरेर भगवान विष्णु प्रस्थान गर्नुभयो। के अरे यता रमया सह लक्ष्मीजीको साथमा भगवान यसरी प्रस्थान गर्नुभयो अरे, सबैतिर घुम्न लाग्नुभयो अरे, वसन्त ऋतुलाई राम्रो मानेर अनि आउनुभएछ पृथ्वीमण्डलमा। वनानि सर्वदा पश्यन्, वनहरू हेर्नुहुन्छ, वरपर सर्वत्र वनहरू हेर्नुहुन्छ अनि विकसित कुसुमहरूलाई पनि देख्नुभयो है। बगैँचामा जाँदा फुल फुलिरहेको छ, वसन्त ऋतु हो नि त। त्यसबाट विकसित कुसुमानि च विकसित भएका पुष्पहरूलाई फुलहरूलाई पनि हेर्नुहुन्छ र सबै व्यक्तिहरू हृष्टपुष्ट भएका छन् होइन। हृष्टपुष्ट उता अगाडि जस्तै हृष्टपुष्ट जना किरणम मत्ताले द्विज सेवितम, हृष्टपुष्ट भएका त्यस्ता चाहिँ मनुष्यहरूले चाहिँ व्याप्त भएको त्यस्तो चाहिँ सबैतिर चाहिँ हृष्टपुष्ट मनुष्यहरू छन्। बगैँचामा चाहिँ फुल फुलेको हुनाले होइन, फुलको रस चुस्नको लागि चाहिँ उन्मत्त भएका भमराहरू फुलको रस चुसिरहेका छन्, त्यहाँ उन्मत्त भएर बसेका छन्। उन्मत्ता अलि द्विज सेवितम, त्यसबाट भमरा त्यस्तै प्रकारले उन्मत्त भएका भमराहरू र ब्राह्मणहरूले सेवित भएको आश्रमाणाम गृहाणाम छ, आश्रमहरूमा भमराहरू भौँ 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 गरेका छन्, चराचुरुङ्गी चिरबिर चिरबिर गरिरहेका छन्, जसरी यहाँ गरिरहेका छन्। त्यस्तै आश्रमाणाम गृहाणाम छ वनग्राम निवासिनाम, आश्रम र घरमा पनि, आश्रमहरूमा घरहरूमा र वनमा बस्ने मुनिहरूको वनमा पनि र ग्राम निवासिनाम गाउँमा बस्नेहरू ग्रामवासीहरू कहाँ पनि अनि प्राङ्गणादीनि रम्याणि, यो वसन्त ऋतुमा प्राङ्गणहरू सबै रमणीय बनेका छन् अनि बगैँचाहरू पनि स्थलहरू पनि सबै रमणीय छन्। त्यस भएको हुनाले प्राङ्गणादीनि रम्याणि युद्यानानि स्थलानि च रमायै दर्शयन् विष्णुः सह देवैर्महेश्वरैः। रमाजीलाई अर्थात् महालक्ष्मीजीलाई सम्पूर्ण रमणीय के वन उपवनहरू सबै रमणीय कुराहरू देखाउनुहुन्छ भगवान नारायण प्रभुले, भगवान विष्णुले र देवताहरूको साथमा महेश्वर आदि भने शिवजी आदिको साथमा भगवान नारायणले यस्ता प्रकारले लक्ष्मीजीलाई सबै दर्शन गराउनुहुन्छ, देवताहरूलाई पनि देखाउनुहुन्छ, आहा कति राम्रो है संसारमा भनेर यसरी पृथ्वीमा देखाउनुहुन्छ। सिद्ध चारण गन्धर्वहरू, सिद्ध चारणहरू गन्धर्वहरूले गाना गाइरहेका छन् र किन्नरहरूले त्यस्तै प्रकारले किन्नर रगराक्षसै सबैद्वारा भगवान स्तुतित हुनुहुन्छ। हो, सिद्धहरूले स्तुति गरेका छन्, चारणहरूले स्तुति गरेका छन्, गन्धर्वहरूले भगवानको महिमाहरू गाएका छन्, किन्नरहरूले अनि उरग भनेको नागहरूले, राक्षसहरूले सबैद्वारा चाहिँ भगवान स्तुतित भएर जहाँ जानुहुन्छ भगवानको स्तुति गाएको छ। आहा कति राम्रो है समयमा भगवानको दर्शन पाइयो भनेका छन्, सब खुसी भएका छन्। स्तूयमानो भेगात गेहान, भगवान त सबैद्वारा स्तुति गरिँदै घरहरूमा जानुभयो। वर्णाश्रम निवासिनाम, वर्ण र आश्रममा वास गरेका हैन, चार वर्ण ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी र आश्रममा बस्ने भएका उनीहरू कहाँ पुग्नुहुन्छ। मीनादि कर्कटान्तम च वै सतिष्ठन् रमयासुरै। त भगवान के गर्नुभयो भने मीन आदि भने चैत महिनादेखि कर्कट महिनासम्म त्यहाँ बस्नुभयो, देवताहरूको साथमा बस्नुभयो। पुरुषहरूलाई प्रतीक्षा गरेर के मेरो भक्ति गर्न आउँछन् कि आउँदैनन् भनेर भगवान चाहिँ चैतदेखि लिएर कहिलेसम्म चाहिँ प्रतीक्षा गरेर बस्नुहुन्छ अरे भगवान। प्रतीक्षा गरेर मनुष्यहरूले कृताकृत सपर्यकान, अनि यिनीहरूले चाहिँ सेवा गरे कि गरेनन्, मनुष्यहरूले मेरो सेवा गर्छन् कि गर्दैनन् भनेर आउनुभयो भगवान। लक्ष्मीजीको साथमा यसरी आउनुभयो अरे, प्रतीक्षा गरेर बस्नुहुन्छ। ती सबै सेवाहरूलाई हेर्नुहुन्छ। तत्र धर्मवतां पुंसां, अब त्यति बेला चाहिँ जसले धर्मवान व्यक्ति छ, धर्मात्मा व्यक्ति मनुष्यहरूलाई इष्ट मनोरथहरू प्रदान गर्नुहुन्छ, उनीहरूले चाहेको पुरुषार्थ प्रदान गर्नुहुन्छ। त्यहाँ गएर उनीहरूले गरेको कर्मलाई देखेर प्रसन्न भएर भगवानले उनीहरूलाई इष्ट प्रदान गर्नुहुन्छ। अब त्यस्ता प्रकारले मनोरथ पूर्ण गर्नुहुन्छ धर्मात्माहरूको लागि। मत्तान्न सहते पुंसो, मत्त भएका व्यक्तिहरूलाई भगवानले सहनुहुन्न अनि उनीहरूको आयु धन आदिलाई भगवानले हरण गर्नुहुन्छ, हरण गर्नुहुन्छ। यदि कुर्वन्ति वैशाखे, अब भगवानले विचार गर्नुहुन्छ कि वैशाख महिनामा पनि है सपर्याम परमात्मनः, परमात्माको भगवान श्रीहरिको सपर्या गर्दछन् भने, सेवा गर्दछन् भने तत्रापि चलमूर्तीनां साधूनां यत्र वै विभुः। अब भगवानका अचल मूर्ति भनेको भगवान हुनुभयो, चल मूर्ति भनेका भगवानका भक्तहरू वैष्णवहरू, ती चल मूर्तिहरूको सेवा अझै गर्दछन् भने साधुहरूको, यहाँ भने चलमूर्तिनाम साधुनाम, ती चलमूर्ति जो साधु अर्काको काम बनाउनेवाला ज्ञानीहरूको सेवा गर्दछन् भने वैशाख महिनामा मासे स्वन्ये सुयज्जातम कर्मलोपम सहिष्यते। अन्य अन्य महिनाहरूमा, अरू अरू महिनाहरूमा जति पनि कर्मको लोप भएको छ त्यो कर्मलोपलाई भगवानले सहनुहुनेछ। यथा देशागतं भूपं दृष्ट्वा जानपदा प्रजाः यदि तं चोपतिष्ठन्ति प्रश्रयाद्दैर्महार्णवै तदाकारादिकं न्यूनं पूर्णं जानाति पार्थिवः। जसरी परदेशबाट माने आफ्नो ठाउँमा आएको राजा, कहिलेकाहीँ राजा यात्रा गर्दा गर्दै राजा आउनुहुन्छ अरे होइन, कहिलेकाहीँ गाउँमा यसरी आएको बेलामा राजालाई चाहिँ स्वागत गरे सत्कार गरे भने राजा प्रसन्न भएर उनलाई वरदान दिनुहुन्छ। त्यसरी राजाले मनोइच्छा पुरा गर्नुहुन्छ। राजाको अगाडि यसरी विनम्र भएर स्तुति गरेर सेवा गर्दछन् भने राजाले मनोरथ पूर्ण गर्दछन्। जस्ता प्रकारले तदा काराधिकम न्यूनम, उनीहरूले केही कमी कमजोरी गरेको भए तापनि ल ल भयो भयो भनेर राजाले क्षमा गर्छन् अरे। जसरी हो त्यस्तै प्रकारले पुनरप्यधिकम चेष्टम, अझै के गर्नुहुन्छ, अधिकभन्दा अधिक भगवान्ले के अरे ती राजाले पनि इष्ट प्रदान गर्नुहुन्छ निश्चित नै। त्यस्तै प्रकारले तदा तद त्वकृत पूजानाम, तर त्यति बेला राजाको चाहिँ जसले सम्मान गर्दैनन्, नजिकै पुग्दा राजाले चाहिँ वास्ता टिमिक टिमिक परेर हिँड्छन् भने तिनीहरूलाई राजाले वास्ता गर्दैनन्। राम्रै पुण्य कर्म गरे पनि जे गरे पनि होइन, राम्रो नियमले रहे तापनि ती जनतालाई राम्रो मान्दैन, उल्टै दण्ड दिन्छन्। हो त्यस्तै प्रकारले भगवान्ले पनि के गर्नुहुन्छ त भन्दा भगवान राजा धीराज हुनुहुन्छ। भगवान्ले पनि यो वैशाख महिनामा कतिले व्रत गरे कतिले गरेनन् भनेर हेर्नुहुन्छ र जसले गर्दछन् वैशाखको व्रत गर्दछन्, वैशाखमा दान पुण्य आदि गर्दछन् भने उनीहरूसितबाट जसरी ती राजालाई स्वागत गर्दा राजाले वरदान दिए जस्तै भगवान्ले पनि वरदान दिनुहुन्छ है। भगवान्ले कृपा गर्नुहुन्छ, उनीहरूबाट प्रसन्न हुनुहुन्छ, उनीहरूले पहिले गरेका दोषहरूलाई निमिट्यान्न पार्नुहुन्छ। जसले यो कुरा मान्दैनन्, राजाको सम्मान गर्दैनन्, अर्थात् भगवानको सम्मान गर्दैनन्, वैशाखमा भगवानको पूजा गर्दैनन्, भगवत भक्तको पूजा गर्दैनन् भने तथैव तथा विष्णु स्वकीयानां वैशाखे माधवागमे सपर्यां कुर्वतां पुंसां ददातिष्ठान मनोरथान। त्यस भएर भगवानले पनि आफ्ना भक्तको जसले वैशाख महिनामा सेवा गर्छन् उनीहरूको इष्ट मनोरथलाई परिपूर्ण गर्नुहुन्छ, इष्ट प्रदान गर्नुहुन्छ। जसले गर्दैनन् उनीहरूका धन आदि हरण गर्नुहुन्छ, धन आयुलाई हरण गर्नुहुन्छ। धर्म गोप्तुर महाविष्णुर, त्यसो भएर भगवान त धर्मको रक्षा गर्ने परमात्मा हुनुहुन्छ। त्यस भएको हुनाले त्यस्ता परमात्मा जो देवताका पनि देवता, सारङ्ग धनुष धारण गर्नेवाला परमात्माको परीक्षा काल हो। यो वैशाख महिना भनेको परीक्षा काल हो। यो परीक्षाको समयमा जो उत्तीर्ण हुन्छन् नि हो तिनीहरूलाई पास गरिदिनुहुन्छ भगवान्ले। के दिनुहुन्छ? पुरस्कार दिनुहुन्छ, वैकुण्ठ दिनुहुन्छ। जो पास हुँदैन फेल, बस नरक जाऊ भनेर पठाइदिनुहुन्छ।
अर्थात् उनीहरूको धन आदिलाई हरण गर्नुहुन्छ, सम्पत्ति आदि उनीहरूले प्राप्त गर्दैनन्। त्यस भएको हुनाले यो परीक्षा गर्ने, भगवानले परीक्षा गर्ने समय हो। यो मासोत्तम तमे ह्ययम, यो सबै महिनाहरूमध्ये ऋतुहरूमा पनि, ऋतुहरूको पनि राजा, महिनाहरूको पनि सबैको राजा वैशाख महिना। त्यसमा भगवानले परीक्षा गर्नुहुन्छ। श्री वैशाख महात्म्यको, श्री लक्ष्मीनारायण भगवानको।